किन बोलाएकी?
तिमीसँग केही विशेष कुरा गर्नु छ।
के कुरा गर्नु छ भन न।
अनि तिमीलाई कस्तो छ भन।
म ठिकै छु, तर तिमी बिना।
म बिना? राम, आज तिमीलाई म कुनै सेन्टिमेन्टल हुन बोलाएकी होइन।
हामी यो ठाउँमा पहिला कति घुम्थ्यौँ, तिमीलाई याद छ नि?
किन नहुनु, सबै सम्झना ताजै छ यहाँ। राम, पहिला यो ठाउँ कस्तो हरियाली रमाइलो थियो। हुँदाहुँदै आज 2 वर्ष बितिसकेछ है।
समय बितेको पत्तै पाएनौँ। पहिला त कति हरियाली थियो। तिमीले मलाई छोडेदेखि त यो ठाउँ पनि उजाड भएछ आजभोलि त।
राम, त्यसो नभन न, मेरो मन झनै उजाड भइरहेको बेलामा।
खै के भनौँ, अब बितेका कुराहरू त कसरी फर्केला र? त्यो दिन तिमीले भन्यौ कहिल्यै नछोड्नु भनेर।
तर तिमीले छोड्यौ।
मैले? त्यति बेला त तिमी नै हराएकी थियौ नि।
तिमीले मलाई विश्वासै गरेको थिएनौ।
म पनि के गरौँ, तिमी त्यति बेला अर्कै केटासँग हराएकी थियौ।
त्यो मेरो दाजु थियो।
अरे के भन्छौ तिमी?
तिमीले एकचोटि पनि उसको बारेमा जान्ने कोसिस पनि गरेनौ।
मलाई के थाहा त, मलाई त्यो तिम्रो दाजु हो भनेर थाहै भएन। मैले त आजभोलि तिमी अर्कै केटासँग लागेकी रहेछौ भनेर आफै टाढा भएको नि।
तिमीले सोध्न पनि जरुरी ठानेनौ। त्यो बेला मलाई सिधै छाडिदियौ।
हो, त्यति बेला म गलत थिएँ।
अब धेरै ढिलो भइसक्यो।
त्यस्तो नभन प्लिज, अब पनि मौका छ।
फेरि मौका फर्केर आउँदैन।
त्यसो भए आज 2 वर्षपछि फेरि मलाई आज यो ठाउँमा किन बोलायो?
भन्दैछु म, तिम्रो लागि आज केही स्पेसल कुरा गरौँ भनेर। पर्ख न, मलाई यो कुरा भन्न हिम्मत पनि आइरहेको छैन।
भन न भन, के कुरा हो?
भोलि मेरो बिहे हुँदैछ।
के? कोसँग? यो सम्भव हुन सक्दैन, किनकि तिमी मेरी हौ। केही त बोल। ओइ, के भयो तिमीलाई? किन टोलाकी? केही त बोल। भन न, किन टोलाकी भन न प्लिज। म तिमी अरूको भएको हेर्न सक्दिनँ। म त तिमीलाई माया गर्छु नि।
मेरो बिहे फिक्स भइसक्यो राम, तिमी जिद्दी नगर अब।
म तिमीलाई धोका दिन चाहन्न। हो, त्यति बेला मैले तिम्रो दाईसँग पो शङ्का गरेर टाढा भएछु। म अब यो हुन दिन्न। तिम्रो बिहे कोसँग हुँदैछ त्यो क्यान्सल गर, नत्र भने म आफै गएर क्यान्सल गरिदिन्छु।
राम, प्लिज अन्डरस्ट्यान्ड, मलाई क्यान्सर भएको छ।
के भनेको? नाइ, यो हुन सक्दैन। तिमीले मसँग झुट बोलिरहेछौ। त्यसो नभन प्लिज, म तिमीलाई गुमाउन चाहन्न।
राम, तिमीले त पहिल्यै गुमाइसकेको छौ।
अबको बाँकी समय मसँग बस्छ।
राम, म पनि त्यही चाहन्थेँ, तर अब धेरै ढिला भइसक्यो। राम, मलाई एउटा कुरा बाचा गर।
के कुरा हो? के बाचा गर्नु पर्यो भन, म तिम्रो लागि जे पनि गर्न तयार छु।
म नभएको बेला मलाई सम्झेर कहिल्यै नरुनु।
त्यस्तो नभन, त्यो सम्भव छैन, त्यो हुन सक्दैन। म तिमीलाई छोडेर जान दिन्न।
माया भनेको सधैँ साथमा हुनु होइन, सम्झनामा पनि बाँच्नु हो।
कहिलेकाहीँ यस्तो परिस्थिति आउँछ कि माया मिल्छ तर समय मिल्दैन। निशा, निशा, के भयो तिमीलाई? ओए, के भयो? के भयो?